नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पर्वतिथि ज्ञानम अनध्याय ज्ञानम भन्ने विषयमा विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी पर्वतिथि भनेको के हो, पर्वतिथिमा के कस्ता कार्य वर्जित रहन्छन्, यसका साथसाथै अनध्याय भनेको के हो, अनध्यायमा किन वेद अध्ययन गरिँदैन, यसका विषयमा आज हामी पर्वतिथि र अनध्यायका बारेमा विशेष चर्चा गर्नेछौँ उदाहरण सहित। आरम्भ गरौँ पर्वतिथिको परिचयबाट। पर्वतिथि भनेर चतुर्दश्याष्टमी कृष्ण अमावास्या च पूर्णिमा पर्वण्येतानि राजेन्द्र रवि संक्रान्तिरेव च भनेर उल्लेख गरिएको छ। अर्थात् चतुर्दशी, अष्टमी, कृष्ण भनेको कृष्ण पक्षको चतुर्दशी, अष्टमी, औँसी, त्यसपछिबाट पूर्णिमा, यी तिथिहरू पर्वणि एतानि, एतानि पर्वसंज्ञकानि राजेन्द्र भन्दा यहाँ चाहिँ सम्बोधन गरिएको छ। रवि संक्रान्ति एव च, यसै गरी सूर्यको संक्रान्ति भएको दिन अर्थात् संक्रान्तिको दिन चाहिँ पर्वतिथि हुने गर्दछन्। यसरी समग्रमा हेर्दाखेरि कृष्ण पक्षको चतुर्दशी, अष्टमी, औँसी र शुक्ल पूर्णिमा अनि संक्रान्तिका दिनलाई पर्वतिथि भनेर सम्बोधन गरिन्छ। पर्वदिनमा काम्य कर्म विशेष गरिएका काम्य आफ्नो विशेष कामना राखेर गरिने कार्यहरू निषेध रहेका छन्। जस्तो कि नित्य र नैमित्तिक कार्य भने यस समयमा पनि गर्न सकिन्छ। र संक्रान्ति, अमावास्या, पूर्णिमाको सन्दर्भलाई हेर्ने हो भने यो बेलामा दान पुण्यका कार्यहरू चाहिँ गर्न मिल्छ। अन्य विशेष पूजा जुराएर गर्नुपर्ने रुद्री हवन आदि यी कार्यहरूलाई चाहिँ विशेष जुराएकै दिन जुरेकै दिन गर्नुपर्छ भनेर बताइएको छ। अन्नप्राशन, छेवर, व्रतबन्ध, विवाह जस्ता विशेष जुराएर गर्नुपर्ने कार्य यो समयमा निषिद्ध रहेका छन्, अर्थात् निषेध गरिएको छ यो समयमा। यसका साथसाथै वेद र वेदाङ्गको अध्ययन पनि यो समयमा नगर्नु भनेर बताइएको छ। र अध्ययनको सन्दर्भमा पढ्ने पढाउने सन्दर्भलाई चाहिँ यहाँ उल्लेख गरिएको हो। यो समयमा वेदको अध्ययन र वेदाङ्ग, वेदका अङ्गका विषय वस्तुहरूलाई पनि विश्राम लिनु, अध्ययन नगर्नु भनेर बताइएको छ। यसका साथसाथै वैदिक परम्पराका विधा जस्तैका रूपमा, जस्तो अहिले हामीले शनिबारलाई विधा भन्न मान्छौँ, त्यसै गरी यो वैदिक पात्रो अनुसार, वैदिक क्यालेन्डर अनुसार चाहिँ यी विधाका दिन हुन्। शनिबार विधा दिने चलन वैदिक परम्परामा छैन। यो विधाका दिन भनेका यिनै पर्व दिनहरूलाई विधाका रूपमा उल्लेख गरेको पाइन्छ। यो समयमा श्रमयुक्त कार्य जस्तो हलो जोत्ने भयो, मह काट्ने, घर छाउने जस्ता विशेष कार्यहरू पनि नगर्नु भनेको छ। पर्व दिनमा हाम्रो गाउँघरमा पनि चलनमा पनि त्यस्तै रहन्छ। हामी त्यो दिन जस्तो चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमामा चाहिँ यो गोरु जोत्ने कार्यहरू गर्दैनौँ, वर्जितै रहन्छ। घर छाउने आदि कार्यहरूलाई पनि निषेध गरिएको छ। यी विशेष कार्य पनि यो समयमा नगर्नु भनेर बताएको छ। यसै गरी सङ्क्रान्ति, औँसी, पूर्णिमा तिथि दान कार्यका लागि भने उत्तम मानिन्छ। यो सङ्क्रान्तिको विशेष समय हुन्छ, पुण्यकालमा दान गर्नु राम्रो हुन्छ। यसै गरी अब नित्य कर्म अन्तर्गत सङ्क्रान्तिका दिन सत्यनारायण भगवानको उपासना गर्ने यी कार्यहरू चाहिँ नित्य अन्तर्गत पर्ने भएको कारणले यी कार्य गर्न मिल्यो। औँसीका दिन पितृकार्यसँग सम्बन्धित कुराहरू जस्तो श्राद्धादि कार्यहरू गर्न मिल्छ। औँसी अमावास्या श्राद्ध त्यो दिनले नै गर्ने हो, त्यस कारणले गर्दा नैमित्तिक कार्य अन्तर्गतका कार्यहरू गर्न मिल्छ। पैतृक कार्यहरू औँसीका लागि राम्रो मानिन्छ। पूर्णिमाका लागि पनि दान, ब्राह्मण भोजनहरू चाहिँ यस्ता कार्य चाहिँ शुभ नै मानिन्छ भने अरू जुराएर गर्नुपर्ने कार्यहरूलाई चाहिँ विशेष गरी हाम्रा षोडश संस्कार अन्तर्गतका अन्नप्राशन भयो, छेवर भयो, व्रतबन्ध, विवाह जस्ता यस्ता विशेष कार्यहरू, रुद्री पूजा एवं क्रमले हामीले जसरी वास्तु हवन आदि कार्यहरू गर्छौँ, यस्ता समयमा यी तिथिमा नगर्नु भनेर बताइएको छ। काम्य कर्म बाहेकका कार्यलाई चाहिँ अब जस्तो कि अब पितृकार्य भनेका नैमित्तिक कार्य अन्तर्गत पर्छन्। औँसीमा गर्ने श्राद्ध अमावास्या श्राद्ध हुन्छ एवं क्रमका हुन्। जो काम्य हामीले कुनै कामना राखेर गर्छौँ, हामीले कुनै अभिष्ट फल सिद्धिका लागि देव अर्चना गर्छौँ, त्यस्ता कार्यका लागि चाहिँ यो वर्जित भनेर भनिएको।
नैमित्तिक कार्य अन्तर्गत पर्ने जस्तो नामकरण भयो, देहान्तका शुद्ध शान्तिका कार्यहरू भए, नित्य दैनिक पूजाआजा गरिने कार्य, दैनिक कार्यहरू भए, नित्य र नैमित्तिक कार्य चाहिँ यो समयमा पनि गर्न सकिन्छ। र यस बाहेकका हामीले विशेष गरी जुराएर गर्नुपर्ने विशेष कार्यहरू हुन्छन्, यिनीहरूलाई चाहिँ वर्जित गरिएको छ। जस्तै पुराण आरम्भ गर्नु पर्यो भने यी दिनबाट पुराण आरम्भ गर्नु भएन। अन्य कुराहरू पनि जति पनि हामीले जुराउनु पर्ने, जस्तो रुद्री हवनहरू पनि हामीले रुद्री अब चतुर्दशीका दिन जुर्छ, रुद्री गर्ने मात्र हो भने चाहिँ अब रुद्रीको सन्दर्भमा चतुर्दशीलाई लिइन्छ। अमावास्या, पूर्णिमा एवं क्रमले अरू तिथिहरू पनि विशेष काम्य कर्मका लागि चाहिँ यी तिथिहरूलाई वर्जित गर्नु भनेको छ। समग्र कामना सिद्धिका लागि चाहिँ पर्वतिथि चाहिँ यी विश्रामका तिथि हुन्। त्यसै कारणले गर्दा यो विश्रामको समयमा विश्रामै लिनु, श्रमयुक्त कार्य नगर्नु भनेर बताइएको छ। यी विशेष अवस्था हो। यो आकाशीय परिमण्डलमा पनि चन्द्रमा र हाम्रो पृथ्वीको तादात्म्यता, यो सामिप्य भाव पनि अधिक रहन्छ। जस्तो पूर्णिमा औँसीका दिन समुद्रमा छाल पनि अधिक आउने गर्दछ। यस कारणले गर्दाखेरि यस्तो समयलाई विशेष रूपमा वर्जित भनेर मानिएको छ र श्रमयुक्त कार्य नगर्नु भनेर यो बताइएको छ। र यो चाहिँ विदाका समय हुन्, वैदिक विदा भनेका यी हुन्। शनिबारलाई विदा दिने चलन छैन। यसरी हामीले पर्वतिथिलाई ज्ञान गर्न सक्छौँ र विशेष गरी कृष्ण पक्ष चतुर्दशी, अष्टमी र औँसी अनि शुक्ल पूर्णिमा, यसका साथसाथै सङ्क्रान्तिको दिनलाई पर्वतिथि भनेर उल्लेख गरिएको छ। पर्वतिथिमा विशेष दान पुण्य बाहेकका काम्य कर्महरू निषेध गरिएको छ। अब यही कुरालाई नै हामीले पात्रोमा पनि हेर्न सक्छौँ। जस्तो कि अब कुन दिनलाई लिने त भन्ने सन्दर्भमा पनि प्रश्न उठ्न सक्छ। जस्तो पर्वतिथि, पूर्णिमा तिथि, जस्तो अब यहाँ हामीले हेर्न सक्छौँ चतुर्दशी तिथि के छ, एकादशीका दिनबाट, अर्थात् भन्नु चतुर्दशी तिथि त यही दिनबाट पनि लाग्न सक्छ। यहाँ हाम्रो कति छ भन्दा 22:20 बजेसम्म भनेको रातिको 10 बजेर 20 मिनटसम्म मात्र त्रयोदशी तिथि छ, त्यसपछि चतुर्दशी तिथि लाग्छ। अब यो दिन लिने कि यो दिन लिने, यस्तो प्रश्नहरू पनि कहिलेकाहीँ उठ्न सक्छन्। यस्तो सन्दर्भमा चाहिँ हामीले के लिनुपर्छ भने जुन तिथिले उदयकाललाई छोएको छ अथवा यहाँ दिएका तिथिहरू नै त्यो दिनका प्रतिनिधित्व गर्ने तिथिहरू हुन्छन्। जस्तो कि अब यहाँ यो भनेको यहाँ अष्टमी, नवमी पछि एकादशी छ, यहाँ नवमी तिथि नै यो उदय हो। उदयकाल सूर्योदयकाललाई छोएका तिथिहरू यहाँ दिइन्छन्। यो दशमी यहाँ क्षय भएको हुन्छ, यसो क्षय तिथि हाम्रोमा गनिँदैन। जस्तो पूर्णिमा कहिले लिने भन्दाखेरि अब यो व्रतको सन्दर्भलाई चाहिँ व्रतको अनुसार नै यहाँ तोकिएको हुन्छ भने हाम्रा अन्य कार्यहरूका लागि चाहिँ जस्तो अब पूर्णिमा तिथि भनेको यो अब यो 12 गते नै पर्यो, यहाँ 12 गते पूर्णिमा तिथि पर्यो, यो 17 30 घडी 34 पलासम्म भनेको 17 5 बजेर 26 मिनटसम्म रह्यो। यो अब यो जति बजेसम्म रह्यो, बिहानै सकिए पनि यसले सूर्योदयलाई छोएको छ, यहाँ दिएको छ, यसरी तिथि उल्लेख गरिएको छ भने त्यही तिथिलाई लिनुपर्छ, अन्य तिथिहरूलाई त्यो ग्राह्य हुँदैन। त्यस अवसरमा जस्तो अब मानौँ यहाँ चतुर्दशी तिथि भयो, यही दिन हो चतुर्दशी तिथि, यो पूर्णिमा यही हो। यो हामीले शुभ कार्य विशेष जुराएर गर्नुपर्ने कार्यको सन्दर्भलाई लिँदाखेरि चाहिँ हो। अब व्रतका लागि र श्राद्धका लागि चाहिँ तदनुसारको हुन्छ। जस्तो अब पूर्णिमा श्राद्ध कहिलेकाहीँ अगाडि यो दिन त अब छ, कहिलेकाहीँ अघिल्लो दिन पनि पर्न सक्छन्। जस्तो कि अब यहाँ कति भयो, अष्टमी श्राद्ध, हामीले यो अष्टमी श्राद्ध यो सप्तमीकै दिन पर्न सक्छ। श्राद्ध चाहिँ अघिल्लो समयमा लाग्दो तिथिमा गरिन्छ, त्यस अनुसार हुन्छ र तत्समयमा ती कुराहरू हुन्छन् भने हामीले दिन चाहिँ कुन दिन हो, आज कुन दिनको कुन तिथि हो भन्दाखेरि सामान्य रूपमा हामीले बुझ्ने तिथि भनेको चाहिँ यहाँ जुन उदयकाललाई छोएको छ, सूर्योदयकाललाई छोएको तिथि नै उदय मानिन्छ र यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यो पर्वका सन्दर्भमा यसरी लिइन्छ र अन्य कुराहरूमा पनि उदय समयलाई नै उल्लेख गर्नुपर्दछ। अब चर्चा गरौँ अनध्याय। अनध्याय भनेको के हो र अनध्याय अन्तर्गत कुन कुन समय पर्छन्, कस्तो समय पर्छ र यसमा के कस्ता कार्यहरू, अर्थात् भनौँ विशेष गरी अनध्यायको अर्थ त के हुन्छ, न अध्याय न अध्यायोध्ययनम इति अनध्याय भन्नुपर्छ, नपढ्ने वा विश्राम लिने, यो पनि विश्राम लिने समय हो। यसमा चाहिँ श्रमयुक्त कार्य नै पर्छ, अध्ययन गर्ने पनि दिमागको पनि श्रम लाग्छ, शारीरिक पनि श्रम लाग्छ। अब दुइटै भएको कारणले गर्दाखेरि यो समयलाई पनि यो विश्राम लिने अर्थात् अध्ययन नगर्ने जो चाहिँ समयका रूपमा चाहिँ अध्ययनलाई विश्राम लिने समयका रूपमा यी दिनलाई चाहिँ बताइएको छ। र यो अनध्याय भनेको चाहिँ जस्तो विशेष गरी वेद वेदाङ्गको पाठ हामीले जस्तो वेदको चाहिँ पढ्ने पढाउने कार्यसँग सम्बन्धित छ, यो पढ्ने पढाउने पनि हाम्रो पूजामा पढाउने होइन कि हाम्रा अन्य जस्ता विशेष यज्ञहरू गरेर ठुल्ठुला यज्ञहरूमा यो पढ्ने पढाउनेसँग सम्बन्धित होइन कि वेदको गुरुबाट वेदको शिक्षा लिने र दिनेसँग सम्बन्धित कुराहरू चाहिँ यसमा हुन्छ। जस्तो कि अब व्रतबन्धमा पनि के हुन्छ, वेदारम्भ गरिन्छ, त्यस कारणले गर्दाखेरि व्रतबन्धमा यी कुराहरू निषेध रहन्छन्। यसको बारेमा हामी चर्चा गर्छौँ। सुरुमा यो मुहूर्त चिन्तामणिको यो श्लोक नै हामी सुरुमा यसको अर्थ गर्छौँ, त्यसपछिबाट हामी अगाडि बढ्छौँ। सूची भनेको छ, सूची भनेको आषाढ हो। त्यसपछि शुक्र भनेको शुक्र भनेको ज्येष्ठ महिनालाई शुक्र भनिन्छ। शुक्र पौष भनेको पौष भइगयो। तपस भनेको तपस भनेको चाहिँ यो माघ महिना हुन्छ। यसरी असार, जेठ, पुस र माघ महिनाका क्रमशः दिग भनेको 10 भनेको दशमी तिथि, यो सूची भनेको आषाढको दशमी तिथि। अनि त्यसपछि अश्वी भनेको अब त्यसपछि ज्येष्ठ महिनाको अर्थात् ज्येष्ठ मासको अश्वी भन्यो, अश्वी भनेको द्वितीय तिथि, अश्वी भनेको अश्विनी कुमारहरू दुईटा छन्, त्यही भएर दुई भनिन्छ। अश्वी भनेको दुई भयो भनेपछि ज्येष्ठ शुक्ल पक्षको चाहिँ यो द्वितीय तिथि भयो। रुद्र भन्यो, त्यसपछि एउटा पौष, अब रुद्र भनेको पौष महिनाको चाहिँ रुद्र भनेको 11 हुन्छ, एकादशी तिथि, पौष शुक्ल पक्षको एकादशी तिथि है। त्यसपछिबाट एकादशी तिथि पौष, तपसा भनेको माघको अर्क भनेको द्वादशी तिथि। यी तिथि चाहिँ शुक्ल पक्षको यो सूची शुक्र पौष तपसाम दिगश्री रुद्रा, अब रुद्रार्क अनि संख्य शीत तिथयः। संख्या भनेको चाहिँ यो यति संख्या भनेको दिग भनेको 10 संख्या, अश्वी भनेको 2 संख्या, रुद्र भनेको 11 संख्या, अर्क भनेको 12 संख्या, संख्याका तिथिहरू। शीत भनेको शुक्ल पक्षका, तिथय भनेको तिथिहरू, शुक्ल पक्षका यी महिनाका यी तिथिहरू। अब यो तल्लो श्लोकले भूत भन्छ, भूत भनेको चतुर्दशी तिथिलाई भूत भनिन्छ है। भूत भनेको चतुर्दशी तिथि। भूतादि तृतीयाष्टमी, भूतादि तृतीया भनेको अब चतुर्दशीबाट कुन एउटा, चतुर्दशीबाट एउटा औँसी आउँछ, एउटा चतुर्दशीपछि के अरे पूर्णिमा आउँछ। यसरी तृतीया भनेको चाहिँ अब चतुर्दशी, पूर्णिमा, औँसी यी तिनटैलाई लिनुपर्छ यहाँ। त्यसपछिबाट ए तृतीया, अष्टमी भनेको चाहिँ अष्टमी तिथि, सङ्क्रमणम भनेको सङ्क्रान्तिको दिन, च पनि यति तिथिमा चाहिँ व्रतेषु भनेको व्रतका लागि अनध्याय, व्रतीका लागि अनध्याय। यहाँ चाहिँ व्रतबन्धसँग सम्बन्धित सन्दर्भ भएको कारणले गर्दा संस्कार प्रकरण अन्तर्गत दिएको कारणले गर्दाखेरि व्रतबन्धका लागि यी अनध्याय हुन् भनेर बताइएको छ। यसैले अनध्याय तिथि, अनध्याय दिन, जुन दिन चाहिँ अब उपनयन, यो चाहिँ विशेष गरी व्रतबन्ध यी दिन गर्नु हुँदैन भनेर बताइएको एक नम्बर। दोस्रो नम्बरमा के हुन्छ, यो दिन वेद अध्ययन गर्नु हुँदैन भनेर बताइएको। वेद अध्ययन गर्न नहुने दिनका दिन व्रतबन्ध त वेद आरम्भ हुन्छ, वेदको आरम्भ गर्छौँ हामीले व्रतबन्धका दिन पनि वेद पढ्न आरम्भ गर्छौँ, वेद आरम्भ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो दिनलाई निषेध गरिएको छ। अर्थात् यो र वेद पनि यी दिनमा नपढ्नु भनेर बताएको छ। पढ्ने पढाउने काम जो हुन्छ, वेदको शिक्षा लिने र शिक्षा दिने काम चाहिँ नगर्नु भनेको हो। अर्को पूजा पाठ आदिका कार्यहरू, अन्य यज्ञका कार्यसँग सम्बन्धित कुरा चाहिँ यो होइन। यी समय अनध्याय अर्थात् वेद वेदाङ्ग पाठ नगर्ने, विश्राम लिने भन्ने यो बिदाका दिन जस्तै नै हुन्। यो पनि पढ्ने पढाउने सन्दर्भमा, गुरुकुलका सन्दर्भमा, गुरुकुलमा जहाँ वेद पाठ हुन्छ, वेद पढाइन्छ, पढ्ने पढाउने हुन्छ, गुरुकुलको बिदा हुने दिन भनेका चाहिँ यी अनध्यायमा हुन्छ र पर्वतिथिमा, विशेष गरी पर्वतिथि पनि यसै सन्दर्भमा आइहाल्छन्। यो भएर अनध्याय दिन चाहिँ वेद अध्ययन अध्यापन गर्नु हुँदैन भन्ने बारेमा नै यो कुरा बताइयो। त्यसपछिबाट अब यसरी अनध्यायमा यदि प्रमादवश अथवा व्रतबन्धको मुहूर्त दिइयो अथवा अध्ययन गरियो भने के हुन्छ भन्दा अष्टमी हन्त्युपाध्यायम शिष्यम हन्ति चतुर्दशी। अष्टमीमा चाहिँ के हुन्छ, अष्टमीमा यदि वेद अध्ययन गर्यो भने उपाध्यायम भनेको चाहिँ आचार्यले जसले पढाउनुहुन्छ उहाँलाई चाहिँ वेदको शिक्षा दिने व्यक्तिलाई हानि पुग्छ भनेर बताएको छ। शिष्यम हन्ति चतुर्दशीमा चाहिँ पढाउने कार्य भयो भने शिष्यलाई, जो पढ्नेवाला विद्यार्थी छन् उनलाई हानि गर्छ भनेर बताएको छ। यसै गरी अमावास्यो भयम भनेको औँसीका दिन वेद पढ्ने पढाउने कार्य भयो, यो सन्दर्भ चाहिँ पाठ यो वेदको चाहिँ गुरुकुलीय परम्परामा शिक्षा दिने लिने कार्य भयो भने उभयम हन्ति भनेर बताएको छ, दुवैजनालाई हानि गर्छ। प्रतिपद पाठ नाशिनी, प्रतिपदले चाहिँ पाठलाई नै नाश गर्छ भनौँ, पाठ नै यो अध्ययन गरिएको कुरा नै सबल रूपमा हामीले उपयोग गर्न सक्दैनौँ। त्यसैले गर्दा प्रतिपदमा चाहिँ अध्ययनको पाठ नै नाश हुने भएको कारणले गर्दा, त्यसलाई नै हानि गर्ने भएको कारणले गर्दा यी दिन नपढ्नु भनेर बताइएको छ। यो चाहिँ पीयूष धारा टीकामा ज्योतिषार सागरको चाहिँ वचनलाई चाहिँ उल्लेख गरिएको छ। यसरी हामीले चतुर्दश यो अन्य कुराहरू पनि छन् अनध्याय अन्तर्गत। चतुर्मास समाप्तपछि द्वितीयलाई पछिको द्वितीय तिथिलाई पनि अनध्याय भनेर बताएको छ। त्यसै गरी आषाढ, कार्तिक, फागुनका पूर्णिमा अनि त्यसपछिबाट प्रतिपदा र द्वितीयलाई पनि अनध्याय अन्तर्गत मानिएको छ। यो चाहिँ पीयूष धारा टीकामा स्मृतिसारको वचन उल्लेख गरिएको छ। र यो समय भनेको पढ्ने पढाउने सन्दर्भका निम्ति हो। पूजा आदि धार्मिक कार्यमा वेद पाठ आदि पाठमा अरू गर्ने त्यो सन्दर्भ चाहिँ यहाँ होइन। यो चाहिँ हाम्रो विशेष गरी व्रतबन्धको मुहूर्त जुराउँदाखेरि यो अनिवार्य रहन्छ। यसका साथसाथै वेद पढ्दाखेरि र वेद पढ्ने र पढाउने हामीले जो चाहिँ गुरुकुलीय शिक्षा लिन्छौँ, गुरुसँग हामीले वेदको अध्ययन गर्छौँ, वेदका शास्त्रसहित उच्चारण, यसको अर्थ, अध्ययनसँग सम्बन्धित कुराहरू हामी गर्छौँ। यी कुराहरू चाहिँ यो समयमा नगर्ने, विश्राम लिने बिदाका दिनका रूपमा चाहिँ उल्लेख गरेको पाइन्छ। र यसरी हामीले अनध्याय र पर्वतिथिका बारेमा चर्चा गर्न सक्छौँ। अब यही पर्वतिथि नै, अब पर्वतिथि पनि यो अनध्याय अन्तर्गत पर्छन् भने अनध्याय र पर्वतिथिको पनि एक आपसमा सम्बन्ध रहेछ। कार्य अनुसार चाहिँ पृथक पृथक रहन्छन्। जस्तो पर्वतिथिमा चाहिँ अब पर्वतिथिमा विशेष विश्राम लिने समय, जस्तो हाम्रा अन्य काम्य कर्महरू पनि त्यसमा रोकिन्छन् भने अनध्यायमा चाहिँ यो विशेष विशुद्ध यो वेद पढ्नसँग सम्बन्धित कुरा हो र वेदसँग सम्बन्धित वेद वेदाङ्गलाई पनि लिएको छ। यो अध्ययन अध्यापनमा विश्राम लिने समय हुन् र यसरी विश्राम नलिए के हुन्छ भन्दाखेरि यही फल बताइएको छ। र अब यो समय अलिकति विशेष समय भएको कारणले गर्दा विश्राम लिने समय हो भनेर वैदिक शास्त्रमा उल्लेख पाइन्छ। ज्योतिष शास्त्रमा पनि यही कुरालाई नै उल्लेख गरेर मुहूर्तहरू निर्धारण गरिएका हुन्छन् र व्रतबन्ध आदि व्रतबन्धको मुहूर्तमा त निर्धारणमा त यो अनिवार्य नै रहन्छ। हामीले व्रतबन्ध मुहूर्तको त चर्चा अगाडि पनि गरिसकेका छौँ, त्यसमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ। यसरी हामीले पर्वतिथि र अनध्यायका बारेमा ज्ञान गर्न सक्छौँ। आजको यो प्रस्तुति मैले यति नै राखेँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्याेतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको प्रस्तुतिबाट म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्याेतिषाचार्य
ज्योति।